वाइल लुपले के गर्छ भनेपछि कोडहरू सिमिलर एज फर लुपले जस्तै कन्टिन्यू गर्छ। फर कतिसम्म रेन्ज भनेको छ त्यति रेन्जसम्म के गर्छ, इटरेसन गर्छ अथवा लुप गराउँछ। त्यति पटकसम्म हाम्रो नम्बरलाई अथवा कुनै भ्यालुलाई गिभन छ भने त्यसलाई एक्जिक्युट गर्ने काम गर्छ। तर वाइल लुपमा के हुन्छ भने चाहिँ हामीले एउटा सर्टेन दिएको कन्डिसनसम्म गएर के गर्छ, कन्डिसन फुलफिल भइसकेपछि के गर्छ त हाम्रो प्रोग्रामलाई डिस्कन्टिन्यू गरिदिन्छ, त्यसपछि रोकिदिन्छ। भन्नुको अर्थ फर लुपले चाहिँ हाम्रो रेन्जसम्म जान्छ, कुनै एउटा हामीले 1 देखि 10 सम्म भनेको छौँ भनेपछि त्यही रेन्जसम्म गएर के हुन्छ, स्टप हुन्छ। तर हामीले यसमा के भनेको छौँ, कुनै कन्डिसन दिएको छौँ चेक गर्नको लागि। कसरी भनेपछि हामीले के गर्छौँ, सुरुमा आई भनेको 1 बन्यो भनेपछि के हुन्छ, while I is lesser than equals to 5 भनेपछि के भयो, हामीले कन्डिसन दियौँ 5 भन्दा सानो कि त 5 बराबर हुनु पर्यो भन्यौँ, अनि प्रिन्ट गर्छौँ। के प्रिन्ट गर्छौँ, I print गर्छौँ। अब यो यति त दियौँ, अब हाम्रो लुप त कन्टिन्यू हुनु पर्यो नि त, होइन र? लुप कन्टिन्यू हुनलाई के गर्नुपर्छ हामीले, जस्तै कि I plus equals to 1, यो भनेको के हो रे, हामीले अपरेटर्समा पनि पढेको छौँ। भन्नुको अर्थ I equals to I plus 1 गरेर यो दुइटालाई जोडेर फेरि आईमा भ्यालु सेभ गर्नु। भन्नुको अर्थ के हुन्छ, 1 प्लस 1 2 हुन्छ, त्यसलाई लगेर कहाँ सेभ गर्नु, आईमा 2, यो आईमा लगेर सेभ गर्नु भने I equals to कति भयो, 2 भयो। यसरी गर्छ कन्डिसन चेक। अनि यहाँ के हुन्छ हाम्रो वाइल लुपमा चाहिँ हाम्रो के हुन्छ, कन्डिसन के हुन्छ त, हाम्रो कन्डिसन चाहिँ फर लुपमा के हुन्छ, रेन्ज दिएकोसम्म गएर स्टप हुन्छ। तर फर लुपमा के अरे वाइल लुपमा के हुँदैन, स्टप हुँदैन, कन्टिन्यू। यदि लुप फल्स भयो भने चाहिँ अथवा कन्डिसन फल्स भयो भनेपछि के हुन्छ, कन्टिन्यू भएको भई नन स्टप के भइरहन्छ, आउटपुट दिइरहेको छ, कन्टिन्यूमा दिएको दिए गर्छ जबसम्म हामीले यो दिएको कन्डिसनहरू के हुँदैन, ट्रु हुँदैन। कन्डिसन ट्रु हुने बित्तिकै के गर्छ, त्यहाँ लगेर यो प्रोग्रामलाई रोकिदिन्छ, स्टप गरिदिन्छ। बुझ्नुभयो नि? हामीले कतिखेर युज गर्छौँ त यस्तो कुराहरू वाइल लुप। वाइल लुप चाहिँ जब हाम्रो प्रोग्राममा इटरेसन भनेको हामीलाई कति पटक यो कोडलाई रन गर्नुपर्ने छ भन्ने थाहा हुँदैन, हामीलाई कन्डिसन दिएको हुन्छ, त्यतिखेर के गर्ने त वाइल लुप युज गर्नुपर्छ। वाइल लुपले चाहिँ के गर्छ, कोड चाहिँ रन गर्छ जबसम्म हाम्रो कन्डिसन के छ, राइट छ भन्छ। भनेपछि जस्तै I equals to मैले के गरेँ, 1 भनेर माने है। त्यसपछि मैले के गरेँ, वाइल I is के गरेँ, lesser than or equals to कतिसम्म, 5 सम्म छ भने। भन्नुको अर्थ 1 2 3 4 5, पाँचवटा अङ्क मात्रै हुने भयो नि त, भएन र? भयो। ल भनेपछि मैले के गरेँ, त्यसलाई प्रिन्ट गरेँ। प्रिन्ट के गरेँ, आई गरेँ हो। प्रिन्ट I गरिसकेपछि के गर्नु पर्यो त, अब इटरेसन त रन गर्नु पर्यो। एकचोटि 1 प्रिन्ट गरिसकेपछि त्यसलाई 2 त गर्नु पर्यो नि त। भन्नुको लागि के गर्नु पर्यो, I plus के गरेँ त, इक्वल्स टु 1 गरेँ। यो भन्नु गर्दा के भनेको थियौँ अरे हामीले, आईको ठाउँमा के गर्ने त, आईलाई जोडेर के गर्ने त, आईमा 1 जोड्ने, यो हुन्छ भनेको होइन त। अब यसलाई रन गर्दा के हुन्छ होला, 1 देखि 5 सम्म आउँछ होला। हेर्नुहोस् त, 1 देखि 5 सम्म आयो। अब 5 भन्दा माथि त म्याच भएन नि त, यो कन्डिसन म्याच हुन्छ त 5 भन्दा माथि 6 प्रिन्ट गर्नलाई भएन। यो कन्डिसन जबसम्म फुलफिल भयो त्योसम्म के भयो त हाम्रो रन भयो। अब मैले यो 5 को ठाउँमा मैले के गरेको थिएँ, 10 गरेको थिएँ अथवा समथिङ गरेको। ल हेर्नुहोस् 10 सम्म आउँछ, 0 देखि कतिसम्म आयो, सरी यो ल हेर्नुहोस् अब मैले के गरेँ, रन गरेँ, के भयो त 1 देखि 10 सम्म आयो। हेर्नुहोस् आउटपुट। अब होइन, मैले यहाँ कति गरेको थिएँ, 3 गरेको थिएँ। ल 3 गरेको थिएँ भनेपछि कतिसम्म हुने भयो, 3 सम्म मात्रै हुने भयो। हाम्रो कन्डिसन त्यहाँ चेक गरेको छ नि त। फेरि यो गर्नु भएन भने आउँदैन है, यो छोड्नु भयो भने के आउँछ त हामीलाई, यो 1 1 1 मात्रै प्रिन्ट हुन्छ। किन 1 1 मात्रै प्रिन्ट हुन्छ, अब इन्फिनिटी रूपमा प्रिन्ट हुन्छ, कन्टिन्यू प्रिन्ट हुँदै जान्छ।
तपाईँको लुप हुन्छ नि, हामी कुनै लुपमा फस्छौँ नि, त्यस्तो हुन्छ। हो, त्यो भएर यहाँ के लेख्नुपर्छ त्यहाँ, अब हेर्नुहोस् कम्प्युटर ह्याङ भयो। हो, त्यो भएर के हुन्छ, यहाँ के लेख्नुपर्छ, ल हेर्नुहोस् अब कम्प्युटर ह्याङ भयो नि त, किन लुप कन्टिन्यू रूपमा भयो नि त। अब प्रोग्राममा नि यस्तो खालको इस्यु हुन्छ भनेको। प्लस इक्वल्स टु, ल हेर्नुहोस् कम्प्युटर नै ह्याङ गराइदियो नि त। हेर्नुहोस् त, हो यस्तो हुन्छ। तपाईँहरूले यस्तो कुराहरू, सेक्युरिटीको कुराहरू, यस्तो कुराहरू चाहिँ तपाईँले साइबर सेक्युरिटीमा हेर्नुपर्ने हुन्छ। यो भन्ने कुराहरू चाहिँ जस्तै हामीले वेबसाइटहरूमा डिडस अट्याक आउँछ नि, हो यस्तै हो। टक्क डिडस अट्याक हान्यो भने चाहिँ के हुन्छ, वेबसाइटमा हाम्रो अथवा वेब पेजमा हाम्रो के हुन्छ, कन्टिन्यू रूपमा यस्तो लुप रन भइरहन्छ। ल यो वान त हाम्रो इन्फिनिटीसम्म आउँछ, यो अहिलेसम्म मात्रै भन्नु होला, यो त हेर्नुहोस् यो त इन्फिनिटी रूपमा आउँछ। हाम्रो वान कतिसम्म प्रिन्ट हो भन्ने कुरा तपाईँले सोचेर पनि भ्याउनुहुन्न, कन्टिन्यू भइरहन्छ। नदेखिएको कम्प्युटर ह्याङ भएर।